एउटा विज्ञप्ति फ्याँक्दाखेरि यिनीहरूको मथिङ्गल हलियो भनेपछि यिनीहरूले काम राम्रो गरे रहेछ।
भूकम्प गयो 10 रेक्टरको,
भूकम्प 10 रेक्टर होइन 17 रेक्टरको। गगन थापा र मलाई उभ्याइदिउँ न सडकमा, कहाँबाट कसकामा लाइन लाग्दा रहेछन्। दुर्गा प्रसाईं जिउँदो छ कि? ल राजालाई नि चलाएर हेर्नु न, राजालाई त के दुर्गा प्रसाईलाई गर्नु न पहिला। नागरिक र राजा रह्यो भने मात्रै देश रहने रहेछ भन्ने कुरो त यहाँ आएर पुष्टि भयो त, जस्टिफाई भइसक्यो त। यहाँभन्दा जस्टिफाई हुने ठाउँ छ? तपाईँले लन्डनमा पनि राजा खेदेर फेरि ल्याएर राजा त्यही राजा मानेको होइन। मैले भनेको थिएँ त हजुरबुवालाई र विष्णु रिमाललाई दुईजनालाई सँगै म एक वर्षमा खेल देखाइदिन्छु भनेको देखेँ होइन। नेता भनेको नि म हुन्छु भनेर हुँदैन, लिडर भनेको नि म हुन्छु भनेर हुँदैन।
परिस्थितिले जन्माउँछ होइन लिडर।
परिस्थितिले जन्माउँछ, आवश्यकताले जन्माउँछ। या यो देशमा दुईटा चिज परिस्थितिले जन्मिएको छ। एउटा अहिलेको राजाको सम्बोधन परिस्थितिले जन्माएको, अर्को दुर्गा प्रसाईं परिस्थितिले जन्माएको। रहर गरेर आएको होइन नि। यो देश विकास भएको थियो भने राजा चुप लाएर बस्नुहुन्थ्यो। यो व्यवस्था त गयो गयो।
तर 17 गतेको कार्यक्रम त राजाकै प्रस्तावमा तपाईँले पोखरामा राखेको भन्ने चर्चा छ,
त्यो मान्छेले जे पनि भन्छन् छोडिदिनु न। ल राजालाई नि घेरा मात्रै हालोस् त पुलिसले,
के हुन्छ त्यसपछि?
बाबुराम भट्टराई नै हुँदैन यहाँ पृथ्वीमा। के कुरा गर्नुहुन्छ तपाईँ? कहाँ कहाँ बसेर बोल्दैछ? के कुरा गर्नुहुन्छ? बाबुराम भट्टराई भनेको को हो? को बाबुराम भट्टराई भनेको को?
पूर्व प्रधानमन्त्री, जनयुद्धको परिकल्पनाकार बाबुराम भट्टराई।
के को पूर्व प्रधानमन्त्री? जनयुद्ध त हामीले पनि लडेको थियो।
बाबुराम होइन जनयुद्धका परिकल्पनाकार,
बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? मान्छे हो, विद्वान भनेको?
विद्वान हो बाबुराम भट्टराई।
राम राम राम, हेत्तेरिका जेएनयुबाट गरेको कि बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको?
जेएनयुबाट पिएचडी गर्नु भएको छ उहाँले।
राम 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 राम, हेत्तेरिका
तपाईँ मान्छेसम्म पनि गर्नुहुन्न है बाबुराम भट्टराई जस्तो विद्वानलाई।
मान्छे होइन, के को विद्वान हो? मैले भने नि, ल मेरै हातले, ल लेखेर राख्नुहोस्, मेरै नेतृत्वमा डोरियाएर लगेर
भनेपछि तेस्रो पटक राजा ज्ञानेन्द्रले श्रीपेच दुर्गा प्रसाईको हातबाट लाउँदै हुनुहुन्छ। त्यसो भए
होइन होइन, मैले भने नि दरबार छिराउने काम दुर्गा प्रसाईले गर्छ, व्यवस्था परिवर्तन गर्ने काम दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ।
1 2 3 कसैले रोक्न सक्दैन होइन।
एक दम तपाईँले एउटा कुरो बुझ्नु न, एक रोक्न सक्दैन, दुई रोक्न सक्दैन, तिन रोक्न सक्दैन। यी बजारमा कुदेका त जम्मै टेस्टेड माल हुन्। अदालत र अब सेनाले खुट्टा टेक्ने दिन आएको छ र राजा चाँडै चाँडै राजालाई के को गद्दी आरोहण गर्नु पर्यो? अहिले एउटा कुरो राजा आउनुभयो र राजा र म गफ गर्दै गर्दै सुरु सुरु दरबारभित्र पस्यौँ भने के गर्छन् यिनीहरूले? के गर्छन् भन्नु न? राजा पूर्व कहिल्यै हुँदैन। राजा र बाघ भनेको के हो थाहा छ? बाघ बस्ने ठाउँलाई के भन्छ थाहा छ? गुफा भन्छ।
गुफा भन्छ।
जब बाघले गुफा छोड्यो, बाघले छोडेर हिँड्छ नि त्यो गुफा ओडार भन्छ। आज देश नि अलिकति देश भनेको हिजो गुफा थियो, राजाहरूले चलाएको बेलामा सुरक्षित थियो। जब राजाले केही समयको लागि छोडिँदा यो ओडार भयो। अब राजा फेरि पुनः आएर यसलाई गुफा बनाउनुपर्छ र
ओढारमा स्याल मुसा सबै खालका जीवजन्तुहरू आएर
जीवजन्तुहरू बसे होइन, त्यसले गर्दाखेरि अब यसलाई पुनः गुफा बनाउनुपर्छ। राजनीतिक तरल बनाएको त राजाले होइन नि, दुर्गा प्रसाईले हो होइन नि, राजनीतिक गर्नेहरूले नै राजनीतिक तरल बनाएको हो नि, हो कि होइन? र निश्चय त्यो हो नि त।
निश्चय पनि
तपाईँहरू त्यो कुरालाई त उ गर्नुहुन्छ नि, विश्वास गर्नुहुन्छ। अर्को कुरो, राजाले फागुन 7 गते आउनुभन्दा पूर्व सन्ध्यामा उहाँले एउटा सम्बोधन गर्नुभयो।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा।
पूर्व सन्ध्यामा उहाँले सम्बोधन गर्नुभयो। के भनेर गर्नुभयो त? त्यसका कुराहरू कति लजिकल छन्, त्यो कुराहरू नेताहरूले भन्न सके? मैले नागरिकहरूको लागि, देश र जनताको लागि अझ विकसित होस्, राजाले केही गर्न दिएन भनेर हामीले सुख सुविधा गद्दी होइन, हाम्रा बाउबाजेको पुर्खाले आर्जेको सम्पत्ति, त्यतिखेर त सम्पत्ति नै हो नि त होइन, आर्जेको देश छोडिदिएर हाँसी हाँसी गद्दी र दरबार छोड्ने राजाले आज त्यो भन्नुपर्ने स्थिति किन आयो? किन आयो? कसले गर्दा आयो? के राजाले गर्दा आएको, दुर्गा प्रसाईले गर्दा आएको होइन नि। त्यसले गर्दाखेरि राजनीतिक तरल पनि यिनीहरूले नै बनाएको,
यिनै राजनीतिक दलहरूको अकर्मण्यताले बनाएको हो।
गणतन्त्र पनि नि बनाएको, गणतन्त्र पनि यिनीहरूले नै सिद्ध्याएको, सुहा गरेको। गणतन्त्र सकियो त, कहाँ छ गणतन्त्र? गणतन्त्रमा बोल्न पाइँदैन त। गणतन्त्र सिद्ध्याएको कसले? यिनीहरूले नै हो। गणतन्त्र के लुट्नका लागि ल्याएको? लुटेको कसले? राजाले लुटेको होइन नि, यिनीहरूले नै लुटेको। आज युवाहरू पलायन कसले बनायो? राजाले बनाएको हो, यिनीहरूले नै बनाएको हो। तपाईँलाई म अर्को कुरो भन्छु, त्यहाँ कस्तो जटिल कुरो छ।
के छ कृपया बताउनु।
हिजो 1000 रुपियाँ ऋण थियो प्रति व्यक्ति, आज 1 लाख पुर्याइएको छ। त्यो 79,000 कसको पालामा थपियो? राजाले हो। राजाले हो। आज राजाले त सबै कुरा त्यागेर आफ्नो जिन्दगी बिताउनु भएको थियो नि त, किन उहाँलाई यो बोल्ने बाध्य किन गराइयो? त्यही भएर राजा भनेको राजा हो। राजा पूर्व कहिल्यै हुँदैन। राजा र बाघ भनेको के हो थाहा छ? बाघ बस्ने ठाउँलाई के भन्छ थाहा छ? गुफा भन्छ।
गुफा भन्छ।
जब बाघले गुफा छोडे, बाघले छोडेर हिँड्छ नि त्यो गुफा ओडार भन्छ। आज देश नि अलिकति, देश भनेको हिजो गुफा थियो राजाहरूले चलाएको बेलामा, सुरक्षित थियो। जब राजाले केही समयको लागि छोडिँदा यो ओडार भयो। अब राजा फेरि पुनः आएर यसलाई गुफा बनाउनुपर्छ र
होडारमा स्याल मुसा सबै खालका जीवजन्तुहरू आएर।
जीवजन्तुहरू बसे होइन, त्यसले गर्दाखेरि अब यसलाई पुनः गुफा बनाउनुपर्छ, सुरक्षित बनाउनुपर्छ, शान्ति नेपाल बनाउनुपर्छ, नेपाली नागरिकहरूको नेपाल बनाउनुपर्छ।
दुर्गाजी, अब तपाईँका यावत कुरा ठ्याक्कै त्यहाँ पनि आउँछौँ हामी,
र म तपाईँलाई अर्को कुरो भन्छु, तपाईँलाई एकछिन तपाईँलाई भन्नु, तपाईँले मलाई प्रश्नै सोध्न जान्नु भएन, तपाईँलाई म बुझाउँछु।
कृपया बुझाउनुहोस् त।
राजाको एकछिन, राजाको के कारणले तपाईँहरूलाई आज के चित्त बुझेन? ल रैती भयो भनेर भने होइन, हामी बरु यही राजाको रैती हुन तयार छौँ, मारवाडी र तस्करको रैती हुन तयार छैनौँ। आज त हामी मारवाडी र नि मारवाडी, केही मारवाडी र यी नेताहरूको नि गोठालो भएका छौँ। आज घर छ, ढोका लाउने मान्छे छैन। आज घर छ, बुढाबुढी छन् घरमा, छोराछोरी छैनन्। त्यहाँ राजाले सम्बोधन गर्नुभएको छ त, दिनको दसौँ हजार युवाहरूले देश छोडेको कुरा गर्नुभएको छ। यही कुरा मैले प्रस्ट्याएको होइन भन्दाखेरि आज राजाले छेउमा बसेर, फेरि बिचमा बसेको छैन, बस्नु भएको छैन, पोखरामा बसेर एउटा विज्ञप्ति फ्याँक्दाखेरि यिनीहरूको मथिङ्गल हलियो भनेपछि यिनीहरूले काम राम्रो गरे रहेछ।
भूकम्प गयो 10 रेक्टरको।
भूकम्प 10 रेक्टर होइन 17 रेक्टरको, यिनीहरू जम्मै हल्लिया छन्। सकियो त गणतन्त्र, त्यही दिनदेखि सकियो। सोसियल मिडियाले भनिसक्यो त, यो मैले भनेको कुरा होइन नि। तपाईँहरू त, म त सोसियल मिडिया त्यत्रो चलाउँदिनँ होइन, सोसियल मिडियाले के भन्यो, अहिलेको अहिले आउँछ त रिजल्ट त। कसरी खाएको रहेछ? मैले भनेको थिएँ कि थिएन? आजभन्दा एक वर्ष अगाडि के भनेको थियो तपाईँहरूले खोजेर हेर्नु होला। एक वर्ष अगाडि भन्थ्यो अमेरिकामा ट्रम्पले जित्नु हुँदैछ, ट्रम्पले जित्ने बित्तिकै नेपालमा हिन्दू अधिराज्य आउँछ, किनभने यहाँ क्रिस्चियनको लागि लगाएको पैसा छ नि युएनआइडीबाट, युएसआइडीबाट लगाएको छ नि।
युएसएआइडी।
यी कस्ता मल साँप्रा रहेछन् यहाँ, कस्ता मल साँप्रा रहेछन्, कस्ता मल साँप्राले खाएको रहेछ त्यो पैसा र हामी नेपालीको यो हालत बनाएको रहेछ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अब युएसआइडीको पनि पैसा रोकियो। ट्रम्पले आफै भन्नुभयो नेपालमा लगानी गरेको पैसा फ्रड हो, त्यस्तो पैसा लगानी गर्नु हुँदैन। हेर्नुहोस् त कस्तो महान मान्छे रहेछ,
एमसिसी मार्फत आउँदै गरेको रकम दुरुपयोग भएको देखे त्यही बेला रोकेँ भनेर भन्नुभयो उहाँले।
त्यो पनि रोक्नुभयो। देख्यो हो त भनेपछि के गरेर खाएको रहेछ यिनीहरूले? के गरेर खाएको रहेछ?
अब
तपाईँले जुन राजाको विज्ञप्तिपछि 17 रेक्टरको भूकम्प गयो, यिनीहरूको मथिङ्गल हलियो, गणतन्त्र सकियो भनेर भन्नुभयो, तर गणतन्त्रका हिमायतीहरू पूर्व राजालाई कारवाही गर्नुपर्छ, उनलाई अब खुल्ला छोड्नु हुँदैन भनेर भन्दैछन्, अभिव्यक्ति दिँदैछन्।
कसरी का?
बाबुराम भट्टराईको कुरा सुन्नुभयो तपाईँले?
तपाईँलाई म एउटा कुरो भनौँ ल, राजालाई नि घेरा मात्रै हालोस् त पुलिसले,
के हुन्छ त्यसपछि?
बाबुराम भट्टराई नै हुँदैन यहाँ पृथ्वीमा। के कुरा गर्नुहुन्छ तपाईँ? कहाँ कहाँ बसेर बोल्दैछ? के कुरा गर्नुहुन्छ? बाबुराम भट्टराई भनेको को हो? बाबुराम भट्टराई भनेको को?
पूर्व प्रधानमन्त्री, जनयुद्धको परिकल्पनाकार बाबुराम भट्टराई,
के को पूर्व प्रधानमन्त्री? जनयुद्ध त हामीले पनि लडेको थियो,
बाबुराम होइन जनयुद्धका परिकल्पनाकार,
बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको? मान्छे हो, विद्वान भनेको?
विद्वान हो बाबुराम भट्टराई।
राम राम राम, हेत्तेरिका जेएनयुबाट गरेको कि बाबुराम भट्टराईलाई तपाईँले मान्छे भनेको?
जेएनयुबाट पिएचडी गर्नुभएको छ उहाँले।
राम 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 राम, हेत्तेरिका
तपाईँ मान्छेसम्म पनि गर्नुहुन्न है बाबुराम भट्टराई जस्तो विद्वानलाई।
मान्छे होइन, के को विद्वान हो? हेर्नुहोस् त, आज जनयुद्ध लडेर आएको त्यो पार्टी छोडेर कहाँ घर झर्दै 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 कस्ता कित्रा टिपेर अस्ति झगडा गर्दै थियो, ओ सुन्नुहोस् न, सुन्नुहोस् न त्यहाँ भनेर। अनि छोरीलाई कहाँ के बनाएको रहेछ, अनि बुढीलाई के बनाएको रहेछ, ज्वाइँलाई के बनाएको रहेछ, नातिलाई के बनाएको रहेछ।
उपाध्यक्ष बनाउनु भयो छोरीलाई।
यिनका पिएचडी त
बाबुराम भट्टराई त एउटा प्रतिनिधि पात्र मात्रै हुने। हेर्नुहोस् है, राजालाई कारबाही गर्नुपर्छ भन्नेहरू धेरै छन्, सबैले मुख खोल्नेवाला छन्, आँट गरेका छैनन् अरूले।
दुर्गा प्रसाई जिउँदो छ कि? ल राजालाई नि चलाएर हेर्नु न, राजालाई त के दुर्गा प्रसाईलाई गर्नु न, पहिला दुर्गा प्रसाईलाई गर्नु। राजा भनेको त बाघ हो जहिले पनि।
तपाईँलाई पनि छुन सक्दैनन् यिनीहरूले भन्ने तपाईँमा त्यो कन्फिडेन्स छ है, आत्मविश्वास छ।
कहाँबाट छन् यिनीहरूले? के गर्छन्, के गर्छन्, के चाहिँ गर्छन्, के गर्न सक्छन्? यिनीहरूसँग छ दम के? मैले भने नि, मेरै हातले हाम्रो अभियानको नागरिक दस्ताले, युवा दस्ताले
प्रतिरक्षा गर्छ।
प्रतिरक्षा गरेर राजालाई मेरै हातले समातेर लगेर दरबारमा छिराएर त्यो श्रीपेच लगाइदिने काम दुर्गा प्रसाईले गर्छ।
मान्छे हाँस्दैछन् तपाईँको यही अस्तिको अभिव्यक्तिबाट।
कुन
पशुपतिमा गएर तपाईँले घोषणा गर्नुभयो,
मैले भने नि, ल रोकोस् न त त्यसको युवा सङ्घले, रोकोस् न त उसको विद्यार्थी सङ्गठन, त्यो विद्यार्थी सङ्गठन पुलिस कुट्ने होइन गुन्डाहरूको? हेर त्यस्ता बिचरा निर्दोष पुलिस कुट्ने देखियो होइन? देखियो होइन कम्युनिस्टहरूको शासन? देखियो होइन काङ्ग्रेसहरूको शासन? देखियो होइन माओवादीहरूको शासन?
राजाको शासन पनि त देखिया हो, हामीले हेरे हो।
होइन, राजाको शासनमा यस्तो थिएन। हामीले राजाको शासन भोगेको, राजाको शासनमा यस्तो थिएन, यति साह्रो अत्याचार थिएन। पुलिसले उल्टो कुटै खायो, उल्टो पुलिस कारवाहीमा पर्ने पनि शासन हुन्छ? शासन हुन्छ? तपाईँहरू कहाँ हुनुहुन्छ? मैले भने नि, ल मेरै हातले, ल लेखेर राख्नुहोस्, मेरै नेतृत्वमा डोरियाएर लगेर,
भनेपछि तेस्रो पटक राजा ज्ञानेन्द्रले श्रीपेच दुर्गा प्रसाईको हातबाट लाउँदै हुनुहुन्छ। त्यसो भए
होइन होइन, मैले भने नि, दरबार छिराउने काम दुर्गा प्रसाईले गर्छ, व्यवस्था परिवर्तन गर्ने काम दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ।
1 2 3 कसैले रोक्न सक्दैन होइन।
एक दम तपाईँले एउटा कुरो बुझ्नु न, एक रोक्न सक्दैन, दुई रोक्न सक्दैन, तिन रोक्न सक्दैन। यी बजारमा कुदेका त जम्मै टेस्टेड माल हुन्। यिनलाई कसले पत्याउँछ? यिनलाई कसले पत्याउँछ?
राजाले तपाईँलाई पत्याउनुहुन्छ त, तपाईँ पनि त टेस्टेड हो नि, तपाईँ पनि त माओवादी एमाले
होइन, राजाले त मलाई नि एकछिन, राजाले त मलाई, मैले भने त
अब चार्न बाँकी कहीँ छैन दुर्गाको पनि।
के कहाँ के चारे मैले?
काङ्ग्रेस हुनुभयो, माओवादी हुनुभयो, एमाले हुनुभयो।
के काङ्ग्रेस माओवादी, म काङ्ग्रेस भएको थिएन, मैले माओवादीलाई सहयोग गरेँ भरे पछाडि गएर दुईटालाई पार्टी एक गराएँ, राम्रो हुन्छ होला भन्यो, भएन। पछाडि त्यही एमालेको केन्द्रीय सदस्य भएँ, लानु तपाईँको केन्द्रीय सदस्य भनेर मैले हजुरबुवालाई जिम्मा लगाइदिएर म आएको हो त। मैले भनेको थिएँ त हजुरबुवालाई र विष्णु रिमाललाई दुईजनालाई सँगै म एक वर्षमा खेल देखाइदिन्छु भनेको देखेँ होइन, देखेँ होइन।
दुर्गाजी अब
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने आजको आवश्यकता भनेको यो कुरामा नजाउँ न, यो कुरामा नजाउँ, मान्छेलाई उत्तेजित नबनाउँ न। तपाईँहरूलाई अब के भन्छु भने अब मैले मुख छाड्नु पर्दैन।
परेन, तपाईँका ती दिन सकिए कि?
एउटा तल रिक्सावालादेखि नि राजाले पनि के भन्नुभयो भनेदेखि नि राजसी शैलीमा, मैले आफ्नै तरिकाले भने, म त एउटा किसानको छोरो हो नि त, मेरो आफ्नै शैलीमा भने, राजाले राजसी शैलीमा टक्कसितले मिलाएर लेखेर त्यही मेरा भाषाहरूलाई मिलाइवरी लेखेर काउन्टरमा बसेर मजाले राजसी शैलीले दिनुभयो। त्यति दिँदा काम पुग्यो त यिनीहरूको काम पुगेन।
शैली आफ्नै होइन, तपाईँको जङ्गीको शैली, राजाको राजसी शैली।
शैली आफ्नै, राजाको राजसी शैली राजाले दिनुभयो। त्यसो भए एउटा कुरो नि, त्यत्रो दम थियो भने नि कारवाही गर्ने भए गरेर देखाउनु त, ल गरेर देखाउनु त,
भित्रभित्र केही पाक्दै पो छ कि राजाको विषयमा?
केही पाक्दैन। तपाईँलाई म भनिदिउँ, 90%, 98% पुलिस हाम्रो पक्षमा छ, 98% आर्मी हाम्रो पक्षमा छन्, 98% जनता हाम्रो पक्षमा छन्, नागरिक। विदेशमा गएका 98% युवा जति हाम्रो पक्षमा छन्, बुझ्नुभयो? हाम्रो पक्षमा।
तर राज संस्था नै दुर्गा प्रसाईको पक्षमा छैन भन्ने विश्लेषण भइराखेको छ हेर्नुहोस् है यति बेला।
त्यो तपाईँको 17 गते देखिहाल्नुहुन्छ नि पोखरामा,
त्यसको प्रमाण 17 गते पोखरामा देखाइदिनुहुन्छ भनेपछि तपाईँको मञ्चमा राजा आउँदै हुनुहुन्छ कि कसो?
पोखरामा देख्नुहुन्छ। होइन, राजा आउनुहुन्छ हुँदैन मलाई थाहा छैन, म राजा आउनुहुन्छ पनि भन्दिनँ, उहाँलाई मन लाग्यो भने आउनुहुन्छ, welcome.
मलाई त्यो गाह्रो होइन। म आउनुहुन्छ पनि भन्दिनँ, आउनु हुँदैन पनि भन्दिनँ, तर यो व्यवस्था त गयो गयो।
तर 17 गतेको कार्यक्रम त राजाकै प्रस्तावमा तपाईँले पोखरामा राखेको भन्ने चर्चा छ।
त्यो मान्छेले जे पनि भन्छन् छोडिदिनु न। फागुन 1 गते जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो नि त्यहाँ खस्यो नि बम, ध्वस्त भयो नि। अझै पनि यिनीहरूलाई के लागिरहेछ थाहा छ? शासकहरूले एउटा कुरो कहिले पनि बुझ्दैन क्या। तपाईँको
के कुरा बुझ्दैन?
शासकलाई कस्तो लागिरहेको हुन्छ नि, हसिनालाई के लागिरहेको थियो थाहा छ? हेलिकप्टर अगाडि आइसक्दा पनि नि भाग्नलाई त्यतिखेर सुन्नु उनले मान्छे मार्दै थिइन्।
हो।
अर्धी एउटा उ थियो नि,
सत्ता बचाउँछु कुर्सी बचाउँछु भन्ने नै थियो।
अस्ति एउटा थियो नि त्यो उसमा यो कर्नेल गद्दाफी कसरी पुलमुनिबाट निकालेर लास लडिरह्यो नि। तपाईँको अस्ति एउटा रसिया भागेर गयो नि यो सिरियाको राजा बसर
बसर अल असद।
असद, भाग्नु 1 घन्टा अगाडिसम्म मान्छे मार्दै थियो शासकहरूलाई नि।
हजुर हजुर।
त्यही भएर यी शासकहरूले पनि के भन्छन् भने नि,
अफगानिस्तानको राष्ट्रपति अशरफ घानी,
गाने
भनेपछि हामी यही बुझौँ, तपाईँको नेतृत्वमा राज संस्था फर्किँदैछ नेपालमा, होइन?
फर्किसक्यो त। राजा कहाँ गएको थियो र? राजा कहाँ गएको थियो र?
होइन, राज संस्था त छैन नि त्यति बेला, निलम्बित अवस्थामा छ।
राज संस्था कहाँ गएको थियो र? के को निलम्बित? अब फुकुवा भइसक्यो। अस्तिको एउटा वक्तव्यले एउटा काम गरौँ न, जनमत सङ्ग्रह गरौँ न, राजासहितको हिन्दू अधिराज्य कि गणतन्त्र भनेर गरौँ त।
ज्ञानेन्द्र शाहीले यही अभिव्यक्ति दिँदा उनी यति बेला गाली खाइराखेका छन्, राजालाई के को जनमत सङ्ग्रहमा तुलना गर्छस् गणतन्त्रसँग भनेर राजावादीहरूले गाली गरिरहेका छन्।
एकछिन एकछिन, होइन होइन होइन, एकछिन एकछिन, मैले त्यसरी भन्न खोजेको होइन नि। मैले त राजालाई भनिसकेँ त, राजाका लागि केही पनि हुँदैन। अब यो देश यिनीहरूका बुवाले जोडेको हो, हजुरबुवाले जोडेको, यिनीहरूका जिजूले जोडेको होइन नि। पृथ्वीनारायण शाह यिनीहरूको जिजू हुन् होइन नि। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने यो देश राजाको, राजाले के भन्नुभएको थियो? म देश छोडेर जाँदिनँ, म देश छोडेर जाने हिम्मत गर्दिनँ, म यहीँ बसेर देश र जनताको भलोको लागि काम गर्छु भन्नुभएको थियो।
भन्नुभएको थियो राजाले।
हेर्नुभयो त, पूर्व जानुभयो, पश्चिम जानुभयो, आफूले बनाएको देश, आफ्ना पुर्खाले बनाएको देश आज आफ्ना नागरिकहरू यसरी छटपटिएर जाँदाखेरि कति पीडा भयो होला त्यो राजालाई, कति पीडा भयो होला। त्यहीबाट पीडाको बात फुट्यो। म तपाईँलाई एउटा कुरा भन्नु, मैले 79 साल फागुन 1 गते राजालाई लाँदाखेरि हाँसे होइनन् मान्छे, हाँसे हुन् कि होइनन्?
हाँसे धेरैले खिसी टिउरी गरे।
खिसी टिउरी गरे होइन? आज खिसी टिउरी गर्नेको हालत के छ? आज खिसी टिउरी गर्नेको हालत के छ? त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरूलाई, सेना पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेना हो, एउटा इतिहास बोकेको सेना हो। सेनाले अब खुट्टा टेक्ने बेला आएको छ र नेपाली नागरिकहरूको सर्वोच्चता बोकेको अदालत हो। अदालतले अब खुट्टा टेक्नुपर्छ, श्रीमानहरूले खुट्टा टेक्नुपर्छ। यो बेलामा हामीसँग दुईटा मात्रै अब चिज छन्, एउटा अदालत, एउटा सेना।
के के छन् दुईटा चिज?
पुलिस त राष्ट्रियकरण राजनीतिकरण भएको छ, पुलिसमा त भएको छ नि। अदालतमा पनि केही राजनीतिक नियुक्ति भएका छन्, तर त्यहाँ न्यायाधीश भएर गइसकेपछि गाह्रो हुँदो रहेछ क्या उनीहरूलाई पनि काम गर्नलाई, होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अदालत र अब सेनाले खुट्टा टेक्ने दिन आएको छ र राजा चाँडै चाँडै राजालाई के को गद्दी आरोहण गर्नु पर्यो? अहिले एउटा कुरो राजा आउनुभयो र राजा र म गफ गर्दै गर्दै सुरु सुरु दरबारभित्र पस्यौँ भने के गर्छन् यिनीहरूले? के गर्छन् भन्नु न?
टिकट काट्नुपर्छ दरबारभित्र जानलाई अहिले।
त्यो पर्दैन पर्दैन, त्यो टिकटको कुरा छोडिदिनु न।
दुईटा टिकट लिनु पर्यो नि राजाको तपाईँको।
राजा भनेको राजा अहिले पनि म भन्नु ल, अहिलेको प्रधानमन्त्रीलाई राजाको अगाडि लगेर उभिआइदिउँ त झुक्छन्। के कुरा गर्नुहुन्छ हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि राजाले यत्रो दिन पर्खिनुभयो, अब तपाईँ हामी सबै साथीहरूले
अब एउटा महत्त्वपूर्ण प्रश्न दुर्गाजी, जस्तो आन्दोलन भनेको चाहिँ एउटा कमान्डर चाहिन्छ आन्दोलनको, राजा आफै कमान्डर त होइन, राजाले त आह्वान न गर्ने हो, जनतालाई अपिल गर्ने हो, जनताको पनि एउटा नेतृत्व लिडर त चाहियो। त्यो लिडर चाहिँ को बन्ने?
अनि यहाँ तपाईँको अगाडि गफ गरेर बसेको को जस्तो लाग्यो त?
कतिले भन्छन् राजेन्द्र लिङ्गदेन हो भन्छन्, कतिले भन्छन् धवल शमशेर हो भन्छन्, कतिले भन्छन् कमल थापा भन्छन्, होइन कतिले भन्छन् फेरि दुर्गा प्रसाई हो भनेर भन्छन्।
होइन, यसो गर्दा भइहाल्यो नि। म एउटा कुरो के छ भने मलाई यहाँ प्रधानमन्त्री हुने होड होइन, मलाई
तपाईँलाई लोभ लालचा छैन होइन प्रधानमन्त्री बनाउला?
मेरा भाइ, मलाई नेता बन्ने होड पनि होइन, मलाई सांसद बन्ने होड पनि होइन। सबैजना आउनुहोस्, व्यवस्था परिवर्तन गरौँ। देश नागरिक रहे देश रहन्छ, आज नागरिक नरहने स्थिति छ है। नागरिक र राजा रहे भने मात्रै देश रहने रहेछ भन्ने कुरो त यहाँ आएर पुष्टि भयो त, जस्टिफाई भइसक्यो त। यहाँभन्दा जस्टिफाई हुने ठाउँ छ? तपाईँले लन्डनमा पनि राजा खेदेर फेरि ल्याएर राजा त्यही राजा मानेको होइन?
निश्चय पनि हो।
संसारमा राजा भएका देश हेर्नु नि, कतार हेर्नुहोस्, दुबई हेर्नुहोस्।
राज संस्थाको कुरा गर्नेलाई प्रतिगमनकारी भन्छन् कि अहिले यो लोकतन्त्रको भाषामा?
दक्षिणपन्थी, प्रतिगामी, पुरातनवादी सोच भएको, दूषित मानसिकता भएको, यस्तै यस्तै भन्नु।
म तपाईँलाई एउटा कुरो भनौँ, त्यो दूषित मानसिकता भएको मान्छेको हालत के छ आज? त्यो पुरातनवादी भन्नेको हालत के छ? एउटा त डलरै भयो, डलरले त भन्ने भयो, अब डलरेको पनि मुख बन्द हुन्छ होला।
डलर खानेहरू छटपटाउन थाले।
डलर खानेले के गरेछ भने देशमा स्वास्थ्य शिक्षा हुनु हुँदैन भन्ने डलर खाएको हेर्नुहोस् त। यिनीहरूलाई त पागल कुकुरलाई ढुङ्गाले हानेर हाने जस्तो खेद्नुपर्ने हो, खोइ खेद्दा रहन्छन्। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने,
अब नेतृत्व कसले गर्छ भन्ने थियो हाम्रो मूल प्रश्न।
होइन नेतृत्व नि, नेता भनेको नि म हुन्छु भनेर हुँदैन, लिडर भनेको नि म हुन्छु भनेर हुँदैन।
परिस्थितिले जन्माउँछ होइन लिडर?
परिस्थितिले जन्माउँछ, आवश्यकताले जन्माउँछ। या यो देशमा दुईटा चिज परिस्थितिले जन्मिएको छ। एउटा अहिलेको राजाको सम्बोधन परिस्थितिले जन्माएको, अर्को दुर्गा प्रसाईं परिस्थितिले जन्माएको। रहर गरेर आएको होइन नि। यो देश विकास भएको थियो भने राजा चुप लाएर बस्नुहुन्थ्यो, म पनि चुप लाएर मेरो काम गरेर बस्थेँ। हामी दुईजनै खप्न नसकेर यो परिस्थितिले जन्माएको चिज हो। त्यसले गर्दाखेरि राज संस्था ल्याइन्छ, व्यवस्था परिवर्तन गरिन्छ, राज संस्था ल्याइन्छ, गणतन्त्रलाई किक आउट गरिन्छ, सबै विदेश गएका नागरिकलाई यही देशमा फर्काइन्छ, यही देशमा रोजगारी सिर्जना गरिन्छ।
यो आफ्नै बलबुतामा हुन्छ कि छिमेकीको साथ सहयोग होस्टेमा हैसे माग्नुपर्छ?
होइन, मैले तपाईँलाई एउटा कुरो के भन्नु भनेदेखि नि, यो देशमा अब राज संस्था भएन भने सबैभन्दा खतरा चाइना र इन्डियालाई छ।
ए, नेपालको कारणले गर्दा भारत र चीन असुरक्षित छन्।
अनि छिमेकीको घरमा नि बम फ्याक्ट्री भएपछि छिमेकी निदाउँछ? एउटा अस्ति पोखरामा बेलुन पड्किँदा त के भयो हालत, बम फ्याक्ट्री नै पड्क्यो भने के हुन्छ? त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, यो राजनीतिक कुरो तपाईँहरू बुझ्नु हुँदैन कि होइन?
तर धेरैले के भनेका छन् भने, निर्मम प्रश्न है दुर्गाजी, जस्तो अस्ति प्रजातन्त्र दिवसको दिन राजाको वक्तव्य पनि यो नेपालबाट ड्राफ्ट होइन, यो भारतबाट ड्राफ्ट हो।
भन्नु न,
विशेष गरी भाजपाले ड्राफ्ट गरेको जस्ताको तस्तै हुबहु शब्द चाहिँ शब्द भाजपाको, लय मात्रै ज्ञानेन्द्र शाहको भनेर अहिले चर्चा परिचर्चा हुँदैछ।
सबै गलत कुरा हो। शब्द मैले बोलेका हुन्, मैले बोलेका शब्दहरू तानेको हो, लेखेको फणिराज पाठक दाइले हो, बुझ्नुभयो? बोलेको राजाले हो, राजाको इनिसिएसनमा राजाले यो यो लेख भनेर भन्नुभयो, लेखेको।
भनेको
यो कसैले गरेको होइन,
यो भारतबाट ड्राफ्ट भएर आएको कुरा होइन।
होइन, यो गलत कुरा। यिनीहरूको जस्तो 12 बुँदे सम्झौता उहाँ गरेको होइन नि त, यिनीहरू जस्तो हो, यिनीहरू जस्तो हो।
तर धेरैले के भन्छन् भने अब राजावादीहरू पुरै भाजपाको लाइनमा चल्न थाले।
होइन होइन, राजावादी भनेको को राजावादी हो?
पहिले जस्तो युएसएडको फन्ड खाएर नेपाल ध्वस्त बनाउनेहरू युएसएडको फन्ड खाएर ती पात्रहरू अहिले देखिन थालेका छन्।
कसलाई तपाईँले एउटा कुरो कसलाई राजावादी भनेको के देखिनु?
अहिले फेरि दक्षिणीहरूको चाहिँ
तपाईँको त्यो सकियो, अब यिनीहरूको दिन गए। तपाईँलाई यो चिज त नि गयो। गोविन्द केसीवाला टिम छ नि, कनकमुनि दीक्षितदेखि गोविन्द केसी जस्ता मुस्ला, तिनीहरूका त दिन गए गए।
भनेपछि अबका दिन तपाईँकै हो होइन? त्यसो भए दुर्गा प्रसाईका दिन आए त्यसो भए।
यो समय मुना चियाको भने जस्तो यो समय दुर्गा प्रसाईको समय हो, यो समय राजाको समय हो। फेरि आयो आयो।
तर महामन्त्री गगन थापाले भन्नुभयो मैं जहाँ से खडा होता वहीं से लाइन सुरु होता है भनेर भन्नुभयो। त्यो तपाईँले पनि पहिले पहिले भने जस्तो सुन्नु भयो।
होइन होइन, गगन थापा र मलाई उभ्याइदिउँ न सडकमा, कहाँबाट कसकामा लाइन लाग्दा रहेछन्, कति हुँदा रहेछन्। गगनको बिचरा के कुरा गर्नुहुन्छ हौ?
र अहिले कुम्भ मेला स्नान गर्न जानुभएको छ महामन्त्री गगन थापा।
अब गएर त्यो होली वाइन त पखाल्नै पर्यो नि गङ्गामा गएर। होली वाइन खाने यता, डलर खाने, अनि गएर गङ्गामा स्नान गर्नु परेन पवित्र हुनलाई? सबैले बुझिसके अहिले। त्यही पहेँलो धजो चाहिँदो रहेछ त, किन अस्ति फ्याँक्नु? होली खाएर किन फ्याँक्नु होली वाइन खाएर? ऊ अर्को शेरबहादुर देउपा जान आँटेका थिए, उहाँ योगी आदित्यनाथले यो शेरबहादुर आउने कार्यक्रममा म आउँदिनँ भनेर भनेपछि ऊ गएन।
हेर्नुभयो कुरो के हैसियत रहेछ।
भनेको केपी ओली, शेरबहादुर देउवा, गगन थापा कसैलाई पनि अहिले एक्सेप्टेबल छैन भारतको लागि।
अनि एसेटेबल हुने भएदेखि केपी ओलीले योपल्ट दीपक खड्का छैन, उहाँलाई पठाएर कतिपल्ट उ गरेको, मेरो विषयमा कति लगाएको छ त्यहाँ कुरा थाहा छ? यो ब्याङ्क करप्ट भएको, ब्ल्याक लिस्ट भएको, यसले आफ्नो पैसा तिर्नु पर्दैन भनेर गरेको, यो मान्छे फ्रड हो भनेर लगाएको क्या उता लगाए
तपाईँको बेली विस्तार, नराम्रो बेली विस्तार लगाएका छ।
केही मारवाडी छन् सबै लगाए होइन। ती मारवाडीहरू यहाँ बसेर नक्कली भारू नोटको कारोबार गर्ने र भारत पठाउने, भारत डुबाउने काम गर्ने, सुनको यहाँ बसेर कारोबार गर्ने, आइएसआईको मान्छे आएर यहाँ नागरिकता बनाइदिएर पाकिस्तानीलाई इन्डिया छिराउने र उहाँ बम ब्लास्ट गर्न लाउने यिनीहरू, अनि त्यहाँबाट मलाई फटा भन्ने यिनीहरू मलाई फटा भन्ने। म त यो दुईटा देश दाजुभाइ हुन्, यिनीहरू मिलेर बस्नुपर्छ भन्ने मान्छे हुँ। मैले भने त भगवान्का पैतालाहरू चुम्दै गएको हिमालको पानी छ नि, नेपाल भूमिबाट गएको पानी, त्यहाँ पुगेपछि गङ्गा सागर बन्छ। त्यहाँ 1.5 अरब हिन्दूहरूले स्नान गर्छन् त्यो ठाउँमा। त्यस्तो ठाउँमा हामी दाजुभाइ हौँ, बडे भाइ छोटे भाइ, त्यसरी मिलेर बस्नु पर्दैन। आज देशको प्रधानमन्त्रीलाई नआइज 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 भन्ने स्थिति भयो। अस्ति आर्जु देउबाको मलाई थुनेर गएपछि आर्जु देउबाको हालत के भयो दिल्लीमा, के भयो भन्नु त?
हालत पत्ला भयो।
होइन, कसले पत्ला बनाएको त? हामीले त बनाइदिया होइन, बनाइदिया हो। ल क्वेसन छ भने केही छ भने सोध्नुहोस्।
होइन। अब एउटा प्रश्न चाहिँ जस्तो छोड्दा छोड्दै इन्डियामा एउटा दुःखद घटना घटेको छ। प्रकृति लम्सालको निधनले चाहिँ अहिले देशै शोकग्रस्त छ एक किसिमले। र नेपाली विद्यार्थीहरूमाथि इन्डियामा जुन दुर्व्यवहार भएको छ यसका विषयमा कतिको जानकार?
हो, म अब यहीँ आएँ त, त्यही विद्यार्थी यहाँ नेपालमा पढाएको भए के हुन्थ्यो? मैले त 10औँ वर्षदेखि त्यही त भनेको त। फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालका युवा नेपालमै बस्नुपर्छ, नेपालका विद्यार्थीले नेपालमै पढ्नुपर्छ, नेपालको पैसा नेपालमै राख्नुपर्छ, नेपालको व्यापार नेपालीले गर्नुपर्छ भन्ने मान्छे म हुँ नि त। ए यहाँ केही हुँदैन जस्तो गरेर ऊ डलर खानेहरूले सबै बाहिर पठाएको। यसको सबैभन्दा ठुलो दोष ऊ त गोविन्द केसीलाई, गोविन्द केसी हो। त्यो प्रकृति लम्सालको जुन मर्नुको मेन कारण भनेको सबैभन्दा ठुलो अपराधी भनेको यिनीहरू हुन्। यिनीहरूको कारणले हो, बिगार्दिएको यिनीहरूले हो नि, उनै हुन्।
नेपालमा पढ्ने वातावरण बनाउनलाई जसले भूमिका खेले उनै हुन् होइन?
अनि अर्को कुरो, यो राजनीतिक जुन छ नि, यिनीहरू राजनीतिक गर्नेहरू, राजनीतिक पर्सिक्युसन भन्छ नि, राजनीतिक पर्सिक्युसन होइन, पोलिटिकल पर्सिक्युसन भन्छ नि, राजनीतिक देशियावृत्ति भन्छन् नि त, त्यो गर्नेहरूको कारणले भएको।
हजुर,
त्यही प्रकृति उसमा विद्यार्थीको खेदाखेद थियो होइन, होइन
नेपाली विद्यार्थीहरूको खेदाखेद भएको थियो त्यहाँ,
थियो होइन। किन विद्यार्थी फर्के फेरि?
बिचरा रुँदै हिँडेका थिए ट्रेन स्टेसनमा।
किन विद्यार्थी फर्के? त्यहाँबाट पुलिस गएर हो, कसैले कसैले कहीँबाट फोन गर्यो होला नि, अनि त्यहाँबाट फर्कियो। कुरो बुझ्या हो कि?
जस्तो प्रधानमन्त्रीको ट्विट आयो, ट्विट आएपछि चाहिँ ध्यानाकर्षण, कूटनीतिक रूपमा ध्यानाकर्षण भयो।
ए उनीहरूलाई गोठालो जति पनि गर्दैनन्। यो कुरा नगर्नु न, यहाँ प्रधानमन्त्रीको कुरा नगर्नु बिचरा। मैले उहाँहरूको मुख झार्न छोडिदिएको हिजोदेखि,
किन
उहाँहरूलाई नभन्ने अब कसैलाई पनि।
किन त्यसरी?
खै प्रधानमन्त्री मेरो राजै आइसकेपछि अब मैले बोलेर के अर्थ हुन्छ?
राजै बोलिसके पछाडि तपाईँ बोल्नुको के अर्थ होइन?
आइसक्नु हो, पक्रेर लाने लैजाउँ न त, मलाई लैजाऊ, म भाग्दिनँ, म भाग्दिनँ।
अब यो जस्तो कि यो व्यवस्था भन्दा पनि यो व्यवस्थाका पात्रहरू बेठिक भए होइन, अहिलेका राजनीतिक नेतृत्वहरू,
यो व्यवस्थै ठिक होइन, यो व्यवस्थामा नि यस्तै हुन्छ।
यी नेताहरूले करप्सन गरे, नेताहरूले भ्रष्टाचार गरे, देश डुबाए, जनतालाई तन्नम बनाए, गरिब बनाए।
मे बिनाको दाइँ भयो।
अब त्यसको फाइदा फेरि पूर्व राजा ज्ञानेन्द्र शाहले उठाउने एकपटक फेरि
किन पूर्व राजा ज्ञानेन्द्र शाहलाई के पुगेको छैन र उठाउनु? के कम्बोडियामा लगानी गर्नु छ पूर्व राजालाई?
जनतालाई आह्वान गर्नुभएको छ।
एकछिन, पूर्व राजालाई कम्बोडियामा टेलिकममा लगानी गर्नुपर्ने छ? स्विजरल्यान्डमा घर बनाउनु पर्ने छ? कि यहाँ घर बनाउनु पर्ने छ काठमाडौँमा? छ? दुर्गा प्रसादलाई कम्बोडियामा लगानी गर्नुपर्ने छ, काठमाडौँमा नि घर बनाउनु पर्ने छ, झापामा घर बनाउनु पर्ने छ? छ? छैन नि। हो, त्यसले गर्दाखेरि नि केमिस्ट्री यहाँ आएर मिलेको।
तपाईँ र राजा उस्तै उस्तै हो।
हामी राजा म ट्रम्प मोदी उस्तै उस्तै हौँ, हामी सबै जोगी हौँ।
आफूलाई ट्रम्पसँग तुलना गर्नुहुन्छ है तपाईँ आफूलाई?
भएर पनि ट्रम्प पनि त जोगी नै हो नि त, सबै छोडेर त्यत्रो सबै छोडेर ऊ देश र जनताको लागि निस्क्यो नि त, त्यो जोगी हो नि। योगी आदित्यनाथ राजा
कहिलेकाहीँ तपाईँ कार्यक्रमहरूमा पहेँलो वस्त्र धारण गरेर जानुहुन्छ, ठ्याक्कै जोगीको चाहिँ भेष धारण गरेर जानुहुन्छ, फेरि बस्नु त घरमै बस्नुहुँदैछ।
होइन। यो व्यवस्था परिवर्तन भएपछि मैले धारण गर्ने लुगै त्यही हो, मलाई पुग्यो, मैले सबै देखिसकेँ।
भनेको अब नयाँ नयाँ पोसाकहरू लाउनु छैन,
छैन, यो व्यवस्था परिवर्तन गरेर राज संस्था आइसकेपछि मैले सबै कुरा त्यागिसकेँ, मैले सबै कुरा हेरिसकेँ त अब के सुख के सयल होइन, के सुख के सयल, केही पनि
सुख शैलमा पनि बस्नु छैन।
सबै भोगिसक्नुभयो तपाईँले, सङ्घर्षदेखि लिएर।
छैन, सबै भोगियो, सबै हेरिसकियो त। हेर्नुहोस् मान्छे रोएर चाहिँ देश छोडेर हिँडेका, पहिला त्यो हेर्नुहोस् न तपाईँ। घर छ, दैलो खोल्ने मान्छे छैनन्, घरमा बुढाबुढी छन्, छोराछोरी छैनन्, तातो पानी तताएर दिने मान्छे छैन आज घरमा,
बिजोग छ, बिजोग छ, नेपालीको बिजोग छ।
बिजोग छ होइन। अनि त्यहाँबाट यो चिजलाई राम्रो बनाउन भनेर भन्दाखेरि हामी फटा। ल त्यो भन्दै मैले बिदा लिएँ।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, नमस्ते, धन्यवाद।